नेप्सेले 3000 नजिक पुगेर अचानक सार्प पुलब्याक दिएको छ। यो हेल्दी करेक्सन हो कि ट्रेन्ड रिभर्सलको सुरुवात? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 15 गते आइतबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सुरु गरौँ मार्केट स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। हालको प्राइस एक्सन हेर्दा मार्केटले स्ट्रङ अप ट्रेन्ड बनाएको थियो, तर रिसेन्ट क्यान्डलमा स्ट्रङ रिजेक्सन नियर रेजिस्टेन्स देखिएको छ। प्राइस अहिले इएमए 9 भन्दा तल क्लोज भएको छ, तर इएमए 21 र इएमए 48 माथि नै छ। ओभरअल ट्रेन्ड अझै बुलिस नै छ। हामी अहिलेको अवस्थाले सर्ट टर्ममा कमजोरी र मिड टर्ममा बुलिस स्ट्रक्चर इन्ट्याक्ट रहेको छ भन्न सक्छौँ। की लेभल्सहरू हेरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2830 इमिडिएट सपोर्ट रहेको छ, यो इएमए 21 को जोन हो। त्यसपछि सेकेन्ड सपोर्ट भनेको 2750मा रहेको छ, यो इएमए 48 को जोन हो। थर्ड सपोर्ट हाम्रो 2680मा रहेको छ, यो मेजर डिमान्ड जोन हो। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि इमिडिएट रेजिस्टेन्स हाललाई 2950मा रहेको छ भने स्ट्रङ साइकोलोजिकल रेजिस्टेन्स 3000 को लेभलमा रहेको छ। हामी इन्डिकेटरले के देखाउँछ त्यो पनि हेरौँ। आरएसआई हाल 59 को लेभलमा रहेको छ। आरएसआई ओभरबोटबाट तल आएको छ। मोमेन्टम कुलडाउन फेजमा छ। म्याक्डी अझै पनि सिग्नल लाइन भन्दा माथि नै छ। हिस्टोग्राम डिक्रिजिङ अर्डरमा छ। यसले मोमेन्टम स्लो हुँदैछ भन्ने जनाउँछ। यो अवस्था बुलिस नै हो, तर मोमेन्टम चाहिँ कमजोर हुँदै गएको अवस्था हो। सेलिङ क्यान्डलमा भोल्युम नोटिसेबल छ। अहिले प्रफिट बुकिङ प्रेसर कन्फर्म नै जस्तो देखिएको छ। ओबिबी रिसेन्ट राइजमा पनि स्लाइट फ्ल्याटन भएको छ। यसले बाइङ प्रेसर पज भएको संकेत दिँदछ। ओभरअल मार्केट सेन्टिमेन्टको कुरा गर्नु पर्दाखेरि हालको सेन्टिमेन्ट प्रफिट बुकिङ फेज देखिएको छ, जुन चाहिँ हेल्दी करेक्सन पनि हो। मार्केटले स्ट्रङ र्याली पछि अहिले कुल अफ अथवा भनौँ कन्सोलिडेसन फेजमा प्रवेश गरेको छ। हामी प्रोबेबल सिनेरियोजहरूको बारेमा कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट, जुन चाहिँ हाल अहिले प्राइमरी देखिएको छ। यदि नेप्से 2830 माथिबाट बाउन्स ब्याक लियो भने 2950 रिटेस्ट हुँदै 3000सम्म पुग्न सक्छ। हामी अब कन्सोलिडेसन सिनेरियोजको कुरा गरौँ। यदि नेप्से 2830देखि 2950 रेन्जभित्रै साइडवेज मुभमेन्ट देखायो भने हामीले यो अवस्थामा मार्केटले नेक्स्ट मुभ अघि बेस फर्मेसन गर्दैछ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। बेरिस सिनेरियोको हेरौँ। 2830 तल नेप्से गयो भने 2750सम्मको गिराई सम्भव देखिएको छ। स्ट्रेटेजी इन्साइट्स हेरौँ, अर्थात् रणनीति सुझाव। सर्ट टर्म ट्रेडर्सहरू avoid chasing a top, wait for dip near 2830। Dip बायर्सहरू 2750देखि 2830को जोन नेर एकुमुलेट गर्न सक्नुहुन्छ। यो लेभलमा एउटा बेटर रिस्क रिवार्ड रेसियो पाउन सक्नुहुन्छ। प्रफिट बुकिङको कुरा गर्नु पर्दाखेरि सेयर किनिसकेका ट्रेडर्सहरूले पार्सियल प्रफिट सिक्योर गर्न सक्छन्। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने मार्केट अहिले इमोसनल फेजमा छ, डिसिप्लिन मेन्टेन गर्नुहोस्। नेप्सेले र्याली पछि पज लिएको छ, यो रेस्ट हो कि रिभर्सल? तपाईँको नजरमा नेक्स्ट मुभ कतातिर होला? कमेन्टमा आफ्नो भ्यू सेयर गर्नुहोस्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।